नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी मिथुन लग्नको कुण्डलीमा शुक्र ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अध्ययन गर्न लागिरहेका छौँ। मिथुन लग्नको कुण्डलीमा शुक्र ग्रह एउटा त द्वादश भावको स्वामी ग्रह बन्ने गर्दछ भने अर्को पञ्चम भावको स्वामी ग्रह बन्ने गर्दछ। द्वादश भावमा शुक्र ग्रहको साधारण राशि वृष राशि अवस्थित भएको छ भने पञ्चम भावमा शुक्र ग्रहको मूल त्रिकोण राशि तुला राशि अवस्थित भएको छ। सोही कारणले गर्दा व्यक्तिलाई यो कुण्डलीको माध्यमबाट व्यक्तिलाई खर्चको कुराहरू, इन्भेस्टमेन्टको कुराहरू, विदेश यात्राको सुख व्यक्तिले प्राप्त गर्न सक्छ कि सक्दैन, व्यक्तिले कस्तो क्षेत्रहरूमा खर्च गर्छ, इन्भेस्टमेन्ट गर्छ कि गर्दैन व्यक्तिले, अथवा व्यक्तिको निद्राको स्थिति कस्तो रहन्छ, दान पुण्य अथवा योग साधना मेडिटेसनको कुराहरू पनि हामीले द्वादश भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यो भावको फल पनि शुक्र ग्रहले दिन्छ भने व्यक्तिलाई विद्याको कुराहरू, बुद्धिको कुराहरू, सन्तानको कुराहरू, प्रेम सम्बन्धको कुराहरू र व्यक्तिको मनोरञ्जन, इन्टरटेनमेन्ट अथवा पूर्वजन्मको पुण्य व्यक्तिले पूर्वजन्मको कर्म व्यक्तिको कस्तो थियो भन्ने कुराहरू पनि हामीले पञ्चम भावबाट विचार गरिरहेका हुन्छौँ। सोही कारणले गर्दा यो दुईटै भावको फल पनि शुक्र ग्रहले दिन्छ र नैसर्गिक रूपमा जेनरल वेमा शुक्र ग्रह के हो भने शुक्र ग्रह लग्जरी र कम्फर्टको कारक ग्रह हो। अहिलेको भौतिक जगतमा मान्छेहरू पैसाको पछाडि दौडिरहेका छन्। पैसा भनेकै शुक्र ग्रह हो, सम्पत्ति भनेकै शुक्र ग्रह हो। व्यक्तिले लग्जरी लाइफ बिताउन सक्छ कि सक्दैन भन्ने कुराहरू उसको कुण्डलीमा शुक्र ग्रहको अवस्थाद्वारा नै हामीले जान्नुपर्ने हुन्छ। पुरुषको कुण्डलीमा शुक्र ग्रह भनेको उसको लाइफ पार्टनरको चाहिँ कारक ग्रह पनि मान्ने गरिन्छ भने स्त्रीहरूको कुण्डलीमा पनि उनीहरूको चाहिँ एउटा आकर्षणको, सुन्दरताको, लज्जाको कारक ग्रह पनि हामीले शुक्र ग्रहलाई मान्ने गर्दछौँ। यदि कुनै पनि व्यक्तिको शुक्र ग्रह खराब छ भने त्यस्तो व्यक्तिप्रति मान्छेहरूको आकर्षण चाहिँ कम हुने गर्दछ, किनभने शुक्रलाई सुन्दरताको कारक ग्रह पनि मान्ने गरिन्छ। शुक्र ग्रह बलवान हुनु चाहिँ व्यक्तिको जीवनमा अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ, किनभने शुक्र ग्रह मनोरञ्जनको कारक ग्रह पनि हो। यदि शुक्र कमजोर छ भने व्यक्तिको दाम्पत्य जीवनमा पनि त्यसले समस्याहरू दिन्छ भने सन्तान उत्पादन गर्ने क्षमताहरू पनि व्यक्तिमा अत्यन्त कमजोर हुने स्थितिहरू पनि बन्ने गर्दछ। सोही कारणले गर्दा शुक्र ग्रह हरेक व्यक्तिहरूको कुण्डलीमा बलवान हुनु चाहिँ जरुरी हुन्छ र शुक्र ग्रहका विभिन्न कारक तत्त्वहरू पनि बलवान हुन्छन् यदि शुक्र बलवान भयो भने, र कुन भावको स्वामी भएर कुण्डलीमा बसेको छ त्यो भाव पनि बलवान हुने गर्दछ। सोही कारणले गर्दा अब यो मिथुन लग्नको कुण्डलीको स्वामी ग्रह चाहिँ हामीले बुध ग्रहलाई जान्नुपर्ने हुन्छ र बुध ग्रह र शुक्र ग्रहको साथमा आपसी सम्बन्ध पनि मित्रवत सम्बन्ध रहेको कारणले गर्दा यो कुण्डलीमा शुक्र ग्रह चाहिँ सामान्यतया योग कारक ग्रह मान्ने गरिन्छ, किनभने शुक्र ग्रहको मूल त्रिकोण तुला राशि चाहिँ नि त्रिकोण भावमा अवस्थित भएर बसेको छ। अब कुरा गरौँ यदि शुक्र ग्रह लग्न भावमा आएर बसेको छ भने यस्तो अवस्थामा के हुन्छ, व्यक्ति सुन्दर हुने गर्दछ। किन? शुक्र सुन्दरताको कारक ग्रह हो। व्यक्ति एउटा लग्जरीको पछाडि दौडिने हुन्छ, व्यक्ति सुन्दर हुन्छ, सुन्दरताको पछाडि दौडिन्छ भने यस्तो व्यक्तिले जीवनमा कम्फर्टेबल खालको स्थितिहरू पनि प्राप्त गर्छ, किनभने शुक्र भनेको त्यसै नैसर्गिक रूपमा शुभ ग्रह हो। लग्नमा गएर बसेको शुक्र ग्रहले व्यक्तिलाई बुद्धिमान बनाउँछ, किनभने शुक्र विद्याको कारक पनि हो। बृहस्पति र शुक्रमा समान प्रकारको चाहिँ नि ज्ञान प्राप्त छ भनेर शास्त्रमा बताइएको छ। अझ शुक्राचार्यसँग मृत सञ्जीवनी विद्याको कारणले गर्दा बृहस्पति भन्दा पनि शुक्राचार्य चाहिँ ज्ञानी हुनुहुन्थ्यो भन्ने प्रसङ्गहरू पनि आउने गर्दछ। सोही कारणले लग्नमा बसेको शुक्र ग्रहले व्यक्तिलाई भोग विलास केन्द्रित बनाइदिन्छ, व्यक्तिलाई लग्जरीतिर चाहिँ बढी प्रेरित गराइदिन्छ। लग्न भनेको व्यक्तिको बडी हो। जब बडीमा गएर एउटा शुभ ग्रह, नैसर्गिक शुभ ग्रह बस्छ, रोग बिराम औषधिको कारक ग्रह पनि हामीले शुक्रलाई हेर्ने गर्दछौँ, शुक्रबाट जान्ने गर्दछौँ। शुक्र ग्रह यदि लग्नमा बसेको व्यक्ति कतै न कतै औषधिहरू पनि जान्ने होइन, चिकित्सा क्षेत्रहरूमा पनि यस्तो व्यक्ति चाहिँ सक्षम हुने गर्दछ। अथवा डाक्टर नभए पनि यस्तो व्यक्तिले कुनै पनि कुराहरू मान्छेलाई चाहिँ सल्लाह सुझावै दियो भने पनि त्यो सल्लाह सुझावको माध्यमबाट पनि व्यक्तिको सल्लाह सुझावबाट मान्छेहरू मोटिभेट हुने खालको स्थितिहरू बन्ने गर्दछ। यो एउटा श्रेष्ठ कुराहरू चाहिँ नि हो। लग्नमा बसेको शुक्र ग्रहले व्यक्तिलाई आकर्षण सुन्दर बनाइदिन्छ, यस्तो व्यक्तिलाई चाहिँ प्रेम जीवनको सफलता प्राप्त गर्छ, व्यक्तिले विद्या पनि प्राप्त गर्ने हुन्छ, सन्तानको सुख पनि प्राप्त गर्छ भने व्यक्तिले पूर्व जन्मको पुण्यको कारणले गर्दा आफ्नो व्यक्तित्वको विकास पनि अत्यन्त राम्रो बनाउँछ। व्यक्ति अत्यन्त एजुकेटेड खालको, अत्यन्त चाहिँ सुन्दर खालको यस्तो व्यक्तिको पर्सनालिटी हुने गर्दछ भने यसले दाम्पत्य जीवनमा पनि शुक्र ग्रहले ब्यालेन्स गराउने खालको स्थितिहरू बन्ने गर्दछ। द्वादश भावको स्वामी ग्रह लग्नमा गएर बस्नु भनेको व्यक्ति कतै न कतै खर्चालु स्वभावको पनि हुने गर्दछ। खर्चालु स्वभावको पनि हुन्छ भने यस्तो व्यक्तिलाई विदेशमा गएर आफ्नो व्यक्तित्वहरू विकास गर्ने, देश विदेशको यात्राहरू गर्ने स्थितिहरू पनि बन्ने गर्दछ भने भोग विलास अथवा चाहिँ यस्तो व्यक्तिले बेड प्लेजरको सुख सुविधाहरू पनि प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ शुक्र ग्रह यदि द्वितीय भावमा गएर बसिरहेको छ, एक त त्रिकोणको मालिक, द्वादश भावको मालिक द्वितीय भावमा आएर बस्नु व्यक्तिको बाणी अत्यन्त मधुर बनाइदिन्छ। दोस्रो भावको शुक्र ग्रहले, शुक्र एउटा इमोसनको कारक हो, यस्तो व्यक्तिको बाणीमा एक प्रकारको इमोसनल्ली अरू मान्छेहरूलाई आफूतिर केन्द्रित गर्न सक्ने एउटा श्रेष्ठ क्षमता पनि हुने गर्दछ। व्यक्ति मेवा मिष्टान्न खाएर बस्न रुचाउँछ भने यस्तो व्यक्ति सुन्दर बनेर हिँड्न पनि रुचाउने गर्दछ। दोस्रो भाव भनेको फ्यामिली हो। दोस्रो भावमा बसेको शुक्र ग्रहले व्यक्तिको परिवारलाई पनि सुन्दर बनाइदिन्छ अथवा व्यक्तिले आफ्नो परिवारलाई पनि सुन्दर बनाएर अगाडि बढिरहेको हुन्छ। घरमा जस्तो सामान ल्याउँछ सकेसम्म नयाँ सामान यस्तो व्यक्तिले जोडिरहेको हुन्छ। बाणीको लागि राम्रो खानपिनमा पनि व्यक्तिले मेवा मिष्टान्नहरू खाएर अगाडि बढ्छ। धनको भावमा धनको कारक ग्रह गएर बस्नु भनेको व्यक्तिलाई धनको अभाव पनि जीवनमा हुने छैन। विदेशबाट पनि व्यक्तिले धनार्जन गर्ने स्थितिहरू बन्ने गर्दछ। इन्भेस्टमेन्टको माध्यमबाट पनि यस्तो व्यक्तिले धनार्जन गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिले जति दान पुण्य गर्दै जान्छ त्यति नै व्यक्तिको धनमा वृद्धि हुँदै जाने स्थितिहरू पनि बन्ने गर्दछ। किन? द्वादश भाव भनेको दानको भाव हो। जब द्वितीय भावमा आएर बस्छ तब व्यक्तिले द्वादश भावलाई युटिलाइज गर्नको लागि कतै न कतै दान पुण्यको क्रियाकलापहरू पनि दशांशहरू गर्दै गयो भने व्यक्तिको जीवनमा धनको अभाव चाहिँ व्यक्तिलाई कहिले पनि हुने छैन। परिवारको सुख, बाल्यकालको सुख पनि यस्तो व्यक्तिले प्राप्त गर्ने गर्छ भने यस्तो व्यक्तिलाई कतै न कतैबाट धनार्जन हुने स्थितिहरू बन्ने गर्छ। कतिपय अवस्थामा व्यक्तिले विद्याको माध्यमबाट, एजुकेसनको माध्यमबाट, सन्तानको माध्यमबाट अथवा प्रेम सम्बन्ध दोस्रो पक्षको प्रेमिकाको अथवा प्रेमीको माध्यमबाट पनि व्यक्तिले जीवनमा धन प्राप्त गर्ने खालको एउटा श्रेष्ठ स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि शुक्र ग्रह तेस्रो भावमा गएर बसेको छ, हेर्नुहोस् है, तेस्रो भाव सङ्घर्षको भाव हो। सङ्घर्षको भावमा शुक्र ग्रह गएर बस्नु भनेको व्यक्तिको सङ्घर्षमा कतै न कतै सहजता त बनाइदिन्छ, तर सङ्घर्षमा सहजता बनाउँदा बनाउँदै शुक्र ग्रह कमजोर हुने गर्दछ। किनभने कुनै पनि व्यक्तिले होइन, कुनै पनि एउटा श्रेष्ठ पुरुषलाई मेहनत गर्नेतिर लगाइदियो भने मेहनत त उसले गर्छ, तर उसको जुन प्रभाव हुन्छ नि, ओरिजिनल उसको जुन एउटा चाहिँ नैसर्गिक शक्ति हुन्छ, त्यो शक्ति चाहिँ कतै न कतै क्षीण हुने अवस्थामा जाने गर्दछ। त्यही कारणले गर्दा व्यक्तिले जीवनमा प्रेम जीवनमा सङ्घर्ष गर्नुपर्ने स्थितिहरू, धनको लागि सङ्घर्ष गर्नुपर्ने स्थितिहरू, कला कौशलतातिर यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने, सङ्घर्षको माध्यमबाट व्यक्तिले कलाकार बन्ने स्थितिहरू बन्छ। किन? तेस्रो भाव कलाकारिताको भाव हो। कम्युनिकेसनको एउटा स्किल राम्रो बनाइदिन्छ, बहिनीको योग पनि बनाइदिन्छ तेस्रो भावमा बसेको शुक्र ग्रहले व्यक्तिलाई। यात्राहरूबाट व्यक्तिलाई धन लाभ हुने स्थितिहरू पनि बनाइदिन्छ भने व्यक्तिलाई चाहिँ पढाइमा सङ्घर्ष, प्रेम सम्बन्धमा अथवा विद्या आर्जन गर्नको लागि पनि व्यक्तिले सङ्घर्षहरू गर्नुपर्ने स्थितिहरू अथवा दाम्पत्य जीवनमा पनि यस्तो व्यक्तिको पार्टनर मेहनती त हुन्छ, तर जीवनमा केही न केही सङ्घर्षको स्थितिहरू पनि बन्ने गर्दछ। किन? सूर्यको राशिमा शुक्र ग्रह नैसर्गिक रूपमा पीडित हुने गर्दछ। किन? शुक्र ग्रह भनेको एउटा हर्मोनको कारक ग्रह हो। सिंह राशि भनेको अग्नि तत्त्व प्रधान सूर्य ग्रहको राशि हो। त्यही कारणले गर्दा यस्तो अवस्थामा बसेको शुक्र ग्रहले व्यक्तिलाई कामुक बनाइदिने गर्दछ। आफ्नो वासनालाई व्यक्तिले नियन्त्रण गर्नको लागि चाहिँ कठिनाइको स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि शुक्र ग्रह चाहिँ नि चतुर्थ भावमा गएर बसिरहेको छ, लग्जरी र कम्फर्टको भावमा त गएर बस्यो, तर राशि नीच राशिमा गएर बसिरहेको छ। कन्या राशिमा शुक्र ग्रह नीच राशिको बन्ने गर्दछ। सोही कारणले गर्दा व्यक्तिलाई लग्जरी र कम्फर्ट प्राप्त गर्नको लागि कठिनाइ हुन्छ अथवा प्राप्त भयो भने पनि व्यक्तिले त्यसलाई चाहिँ पूर्णतया उपभोग गर्न सक्दैन। जब नीच राशिमा चतुर्थ भावमा गएर बसेको शुक्र ग्रहले व्यक्तिको आमाको स्वास्थ्यमा, आमाको सम्बन्धमा केही न केही खराबीहरू ल्याइदिने गर्दछ। व्यक्ति शङ्कालु प्रकृतिको पनि यस्तो व्यक्ति हुने गर्दछ। प्रेम जीवनको कारणले पनि व्यक्तिको मानसिक स्थिति डिस्टर्ब हुने गर्दछ। पढाइ लेखाइबाट व्यक्तिले एकैचोटिमा सफलता प्राप्त गर्न अत्यन्त कठिनाइको स्थितिहरू बन्ने गर्दछ। सन्तान हुनकै लागि पनि कतिपय अवस्थामा कठिनाइको स्थितिहरू बन्ने गर्दछ। यदि यो भाव पनि पीडित भयो अथवा यो ग्रह चाहिँ नि अरू खराब ग्रहहरूको साथमा पनि बसेको छ भने अथवा शनि, राहु, केतु, मङ्गल जस्ता ग्रहहरूको दृष्टि प्राप्त भएको छ भने यस्तो अवस्थामा अझै बढी व्यक्तिलाई सन्तानको सुखमा, प्रेम सम्बन्धमा, विद्या आर्जन गर्नको लागि पनि कठिनाइको स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिले लग्जरी र कम्फर्ट पनि एकदम उत्कृष्ट तरिकाले प्राप्त गर्न सक्दैन अथवा उपभोग गर्न सक्दैन। किन? प्राप्त त गर्छ चतुर्थ भावमा दिग्बली भएर बसेको शुक्र ग्रहले, तथापि व्यक्तिले जति अनुकूल अथवा जति एउटा कम्फर्टेबल तरिकाले त्यसको उपभोग गर्नुपर्ने हो त्यो गर्नको लागि चाहिँ व्यक्ति असमर्थ रहिरहेको स्थितिहरू पनि देख्न सकिन्छ। अब कुरा गरौँ शुक्र ग्रह चाहिँ यदि पञ्चम भावमा गएर आफ्नै राशिमा मूल त्रिकोण राशिमा गएर बसेको शुक्र ग्रहले व्यक्तिलाई अत्यन्त बुद्धिमान बनाइदिने गर्दछ। व्यक्ति शिक्षाको क्षेत्रमा अत्यन्त सफलता प्राप्त गर्छ। व्यक्तिले आफ्नो विद्या बुद्धिको माध्यमबाट जीवनमा सुख प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। धन कमाउने स्थितिहरू बन्ने गर्दछ। यस्तो व्यक्ति अत्यन्त मनोरञ्जन प्रिय हुने गर्दछ अथवा इन्टरटेन गर्ने खालको, अरूलाई पनि इन्टरटेन गराउने खालको हुने गर्दछ। यस्ता व्यक्तिहरूको सन्तानको जन्म पश्चात व्यक्तिको जीवनमा धन सम्पत्तिको आगमन हुने स्थितिहरू अथवा व्यक्ति अत्यन्त इन्टेलिजेन्ट हुने खालको स्थितिहरू, यहाँबाट इन्टेलिजेन्टको कुराहरू पनि हेर्ने गरिन्छ। दिमाग पनि अत्यन्त तीक्ष्ण, एउटा ज्ञानी व्यक्ति सन्तानको सुख अथवा पूर्व जन्मको पुण्यको कारणले व्यक्तिको जीवनमा व्यक्तित्वहरू विकास हुने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्छ भने साथी सर्कलहरूबाट यस्तो व्यक्तिले लाभ गर्न सक्ने स्थितिहरू पनि बन्ने गर्दछ। आर्थिक कुराको अथवा व्यक्तिलाई दिमाग बलवान भइसके पछाडि, दिमाग भनेको यो शरीरको ड्राइभर हो। सोही कारणले गर्दा यदि दिमाग बलवान छ भने शारीरिक अथवा व्यक्तिको ब्याकग्राउन्ड जस्तोसुकै गरिब परिवारमा जन्मेको भए पनि व्यक्ति धनवान बन्ने स्थितिमा जाने गर्दछ। किनभने एउटा बिग्रेको गाडी छ भने पनि एउटा सक्षम ड्राइभरको हातमा त्यो गाडी पर्यो भने त्यो ड्राइभरले पक्कै पनि त्यो गाडीलाई दुर्घटना हुनबाट बचाइरहेको हुन्छ। सोही कारणले गर्दा बुद्धि भनेको व्यक्तिको जीवनको, व्यक्तिको शरीरको ड्राइभर हो र पञ्चम भाव भनेको व्यक्तिको बुद्धिको कुराहरू हामीले पञ्चम भावबाट अध्ययन गरिन्छ। सोही कारणले गर्दा यहाँ बसेको शुक्र ग्रहले व्यक्तिलाई सम्पूर्ण तरिकाको प्रेम जीवनमा सफलता अथवा विद्या आर्जनमा सफलताहरू, शिक्षाको कारणले व्यक्तिको जीवनमा मान मर्यादा अथवा धनको प्राप्ति हुने स्थितिहरू, लग्जरी र कम्फर्टको अभाव यस्तो व्यक्तिलाई जीवनमा प्राप्त हुँदैन, अभाव हुँदैन यस्तो व्यक्तिलाई। अब कुरा गरौँ यदि शुक्र ग्रह छैटौँ भावमा आएर बसिरहेको छ, छैटौँ भावमा आएर बस्नु विद्या पनि व्यक्तिको जीवनमा सङ्घर्षमय हुने गर्दछ। कम्पिटिसनबाट त व्यक्तिले सफलता त प्राप्त गर्छ, तथापि हरेक क्षेत्रमा व्यक्ति कम्पिटिसनमा जानुपर्ने हुन्छ। प्रतिस्पर्धात्मक खालको चाहिँ यस्तो व्यक्तिले एक्टिभिटिजहरू गर्नुपर्ने हुन्छ। रोगबाट पनि व्यक्तिलाई मुक्ति त प्राप्त हुन्छ हैन, तथापि व्यक्तिलाई कतिपय अवस्थामा हर्मोनल समस्याहरू हैन, व्यक्तिलाई भोगविलासजन्य प्रब्लमहरू, जेनेटिक पार्टहरूतिर व्यक्तिको जीवनमा चाहिँ शरीरमा चाहिँ प्रब्लमको स्थितिहरू आउँछ भने सन्तानको कारणले सन्तानको जीवनमा, सन्तानको स्वास्थ्यमा यस्तो व्यक्तिलाई समस्याहरू, पेट सम्बन्धी प्रब्लमहरू यस्तो व्यक्तिलाई देखिन्छ अथवा मेन्टल्ली व्यक्ति कतै न कतै सङ्घर्षमा रहने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। पढाइमा पनि ग्यापको स्थितिहरू पनि यस्तो अवस्थामा देखिन्छ। व्यक्तिले जबको माध्यमबाट आफ्नो चाहिँ व्यक्तित्व विकास गर्ने, औषधिहरूको छेउमा डाक्टर अथवा नर्सहरू, नर्सिङ क्षेत्रहरूतिर यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने अथवा लको क्षेत्रहरूतिर, कानुनी क्षेत्रहरूतिर यस्तो व्यक्तिले, समाजसेवाको क्षेत्रहरूतिर पनि यस्तो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको लागि कतै न कतै पढाइ लेखाइसँग सम्बन्धित अथवा प्रेम जीवनमा चाहिँ यस्तो अवस्थामा सङ्घर्ष अथवा धनको लागि पनि व्यक्तिले मेहनत र सङ्घर्ष सेवाको माध्यमबाट धन प्राप्त गर्ने योग र स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ शुक्र ग्रह यदि चाहिँ नि सप्तम भावमा गएर बसेको छ, सप्तम भाव के हो? दाम्पत्य जीवनको भाव हो। दाम्पत्य जीवनको भावमा जब शुक्र ग्रह गएर बस्छ, व्यक्तिको पार्टनरको माध्यमबाट पनि धन प्राप्ति हुने स्थितिहरू बन्छ। व्यक्तिको चाहिँ ज्ञान विज्ञानको मालिक गएर चाहिँ पञ्चम भावको मालिक गएर सप्तममा गएर बस्नु, यस्तो व्यक्तिको चाहिँ पढे लेखेको अथवा पूर्व पुण्यको कारण जागृति व्यक्तिको विवाहको माध्यमबाट हुने गर्दछ। विवाह पश्चात व्यक्ति अझ इन्टेलिजेन्ट हुँदै जाने गर्दछ अथवा व्यक्तिले सन्तानको सुख पनि प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ।
यस्तो अवस्थामा, किनभने बृहस्पतिको राशिमा गएर त्रिकोणको मालिक गएर बसिरहेको छ, व्यक्तिको दिमाग अत्यन्त तेज, अत्यन्त तीक्ष्ण, अत्यन्त धार्मिक, पोजिटिभ र लग्नमा दृष्टि पनि दिएर व्यक्तिलाई अत्यन्त आकर्षक, सुन्दर खालको र व्यक्तिको पञ्चम भावको फल सप्तम भावमा बसेको शुक्रले लग्नमा पुर्याइदियो भने पछाडि व्यक्तिलाई सन्तानको सुख, व्यक्तिको दिमागले व्यक्तिलाई साथ दिने स्थितिहरू, पूर्वजन्मको पुण्यको माध्यमबाट व्यक्तिको व्यक्तित्व विकास हुने स्थितिहरू, अत्यन्त सुन्दर पर्सनालिटी, आकर्षक शरीर व्यक्तिको प्राप्त हुन्छ भने दाम्पत्य जीवनबाट पनि व्यक्तिले चाहिँ विभिन्न प्रकारको सुख सुविधाहरू अथवा प्रेमहरू व्यक्तिले प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। किन यो भाव भनेको प्रेमको भाव हो, सप्तम भाव भनेको पत्नीको भाव हो। यस्तो व्यक्तिको प्रेम विवाहको योग पनि बन्ने गर्दछ। व्यावसायिक जीवनबाट पनि व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। तर यसको लागि हामीले बृहस्पति ग्रहको अवस्था कुण्डलीमा कस्तो छ त्यो पनि जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ, यदि शुक्र ग्रह चाहिँ अष्टम भावमा गएर बसेको छ, अष्टम भावमा गएर पञ्चम भावको मालिक गएर बस्नु, यदि व्यक्ति रिसर्चको क्षेत्रहरूतिर छ, ज्योतिषको क्षेत्रहरूतिर छ अथवा टेक्निकल क्षेत्रहरूतिर, ट्याक्स अथवा इन्सुरेन्स डिपार्टहरूतिर छ, अथवा यस्तो व्यक्ति चाहिँ कुनै न कुनै गुप्त रिसर्चको क्षेत्रहरूतिर छ भने व्यक्तिले जीवनमा सफलता प्राप्त गर्छ। टेक्निकल क्षेत्रहरूमा जहाँनिर प्रब्लमहरूको सोलुसन खोजिन्छ, रिसर्च गरिन्छ, त्यस्तो क्षेत्रहरूतिर यदि व्यक्ति छ, डक्टर अथवा जुन डक्टर कि जहाँ सर्जिकल डिपार्टहरूतिर यदि व्यक्ति छ भने त्यस्तो अवस्थामा यो शुक्रले व्यक्तिलाई अत्यन्त श्रेष्ठ सफलता दिन्छ। किन? शुक्र एउटा औषधिको कारक ग्रह पनि हो र पञ्चम भनेको बुद्धिको भाव पनि हो। गएर अष्टम भनेको के हो? अष्टम भनेको रिसर्च हो, प्रब्लम हो। जब बुद्धि प्रब्लमको भावमा गएर बसिसकेपछि यदि व्यक्तिले प्रब्लमकै काम गर्यो भने त त्यो चाहिँ नि नेगेटिभ फ्याक्टहरू चाहिँ नष्ट भइरहेको हुन्छ। तर यदि व्यक्तिले अरूतिर काम गर्यो भने, जहाँ साधारण काम गर्न खोज्यो भने व्यक्तिको दिमागमा टेन्सनहरू आइदिने हुन्छ। तर व्यक्तिलाई टेन्सनहरू ब्यालेन्स गर्नको लागि त्यही खालको डिपार्टमा यदि व्यक्तिले काम गर्छ भने व्यक्तिलाई चाहिँ अत्यन्त श्रेष्ठ सफलताहरू त्यसले दिन्छ। तन्त्र मन्त्र साधना अथवा योगहरूतिर यस्तो व्यक्तिलाई श्रेष्ठ सफलता मिल्छ। प्रेम जीवनमा कतै न कतै आकस्मिक परिवर्तन अथवा प्रेम जीवनको कारणले व्यक्तिको जीवनमा ट्रान्सफर्मेसन, आफ्नो पति अथवा पत्नीको कारणले व्यक्तिको जीवनमा समस्या, प्रेम जीवनमा समस्या, पैसाको लागि अप एन्ड डाउन स्थितिहरू जीवनमा रहिरहने स्थिति बन्ने गर्दछ। किन? अष्टम भाव परिवर्तनको हो, तनावको हो र शुक्र ग्रह भनेको वेल्थको कारक ग्रह पनि हो, पार्टनरको कारक पनि हो, प्रेम जीवनको कारक पनि हो, यो कुण्डलीमा सन्तानको कारक पनि हो। सन्तानको लागि समस्या अथवा चाहिँ सन्तानको जीवनमा आकस्मिक परिवर्तनको स्थितिहरू यस्तो अवस्थामा व्यक्तिको पेट रिलेटेड प्रब्लमहरू अथवा पेटको कारणले व्यक्तिको जीवनमा एउटा चिन्ताको स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। मेन्टल स्ट्रेस अथवा डिस्टर्बेन्सको स्थितिहरू पनि बन्ने गर्दछ। अब विपरीत राजयोग बनाएको खण्डमा अब यहाँ द्वादशको मालिक आएर चाहिँ नि जब अष्टममा आएर बस्छ, यस्तो अवस्थामा विपरीत राजयोग पनि हुन्छ। छैटौँमा, अष्टममा अथवा बाह्रौँमा, छैटौँ, आठौँ, बाह्रौँको मालिक बस्नु विपरीत राजयोग मानिन्छ। यदि लग्नेश बलवान छ, बुध बलवान छ भने यो शुक्र ग्रहले व्यक्तिलाई श्रेष्ठ सफलता दिने गर्दछ। कस्तो अवस्थामा भन्दा अकस्मात व्यक्तिको जीवनमा चाहिँ ठुलो सफलताहरू, अकस्मात धनलाभ हुने स्थितिहरू व्यक्तिको जीवनमा अथवा प्रेमीको प्राप्ति हुने, अकस्मात एउटा चाहिँ नि आफ्नो जीवनमा लभ अफेयरहरू आउने जुन अत्यन्त श्रेष्ठ हुने स्थितिहरू पनि हुने गर्दछ। किन लग्न बलवान हुनु चाहिँ जरुरी हुन्छ। अष्टम भावबाट आउने परिवर्तन भनेको कतै न कतै रहस्यमय तरिकाको परिवर्तन हुन्छ। कुन क्षेत्रको परिवर्तन रहस्यमय हुन्छ? पञ्चम भावको स्वामी भएको कारणले गर्दा पञ्चम भावको सन्तानजन्य कुराहरू, प्रेम सम्बन्धजन्य कुराहरू अथवा व्यक्तिको पढाइ लेखाइसँग सम्बन्धित रहस्यमय खालको चाहिँ व्यक्तिको जीवन रहने गर्दछ। अब कुरा गरौँ, यदि शुक्र ग्रह नवम भावमा गएर त्रिकोण भावमा गएर बसेको छ, त्रिकोणको मालिक गएर चाहिँ नि अत्यन्त बलवान त्रिकोण भावमा, नवम भावमा, धर्मको भावमा गएर बस्नु व्यक्ति धार्मिक क्रियाकलापहरू गर्छ, सन्तानको सुख व्यक्तिले प्राप्त गर्ने गर्दछ, व्यक्तिले उच्च शिक्षाको माध्यमबाट पनि सफलता प्राप्त गर्ने गर्दछ। यस्तो व्यक्तिले प्रेम जीवनमा पनि व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। पिताको सुख, धार्मिक क्रियाकलापहरू, उच्च शिक्षाको योगहरू, धार्मिक यात्राको कुराहरू यस्तो व्यक्तिले प्राप्त गर्छ। जति व्यक्तिले धार्मिक यात्रा अथवा धार्मिक क्षेत्रमा आस्थाहरू राख्छ त्यति व्यक्ति इन्टेलिजेन्ट हुँदै जान्छ, व्यक्तिलाई मनोरञ्जनहरू पनि प्राप्त हुँदै जान्छ र व्यक्तिलाई सन्तानको सुख सुविधाहरू पनि प्राप्त हुन्छ भने नैसर्गिक रूपमा शुक्र ग्रह वेल्थको कारक ग्रह, धन सम्पत्ति अथवा प्रेम सम्बन्धको कारक ग्रह हो। सोही कारणले गर्दा यस्तो व्यक्तिले देवीको आराधना गर्नु अत्यन्त श्रेष्ठ स्थितिहरू मान्ने गरिन्छ।
अब कुरा गरौँ यदि शुक्र ग्रह दशम भावमा उच्चको भएर बस्छ, यस्तो अवस्थामा त भन्नै पर्दैन, शुक्र ग्रह बलवान हुनु चाहिँ जरुरी हुन्छ। यस्तो अवस्थामा व्यक्तिलाई के हुन्छ भने व्यक्तिलाई चाहिँ विद्याको माध्यमबाट सफलता प्राप्त हुन्छ। शुक्र ग्रह भनेको एउटा कम्फर्टेबल अथवा लग्जरी र कम्फर्टको कारक ग्रह हो। यस्तो व्यक्तिको चाहिँ नि कार्यस्थलमा अथवा चाहिँ नि प्रोफेसनमा कतै न कतै कम्फर्टेबल खालको यस्तो व्यक्तिलाई पोजिसनहरू प्राप्त हुन्छ। उच्च सम्मानहरू पनि यस्तो व्यक्तिलाई प्राप्त हुन्छ, किन यो मान सम्मानको भाव पनि हो। मान सम्मानको भावमा पञ्चमेश गएर बस्नु व्यक्तिलाई विद्याको कारणले गर्दा, सन्तानको कारणले गर्दा व्यक्तिले जीवनमा चाहिँ सम्मानहरू प्राप्त गर्छ। कतिपय अवस्थामा रिलेसनसिपको माध्यमबाट पनि व्यक्तिले चाहिँ सम्मान रेस्पेक्टहरू प्राप्त गरिरहेको स्थितिहरू पनि हुन्छ। सन्तानको कारणले अथवा सन्तानको करियर पनि यस्तो अवस्थामा श्रेष्ठ हुन्छ भने व्यक्तिले आफ्नो पढाइ अनुसारको करियरहरू गरेर सफलता प्राप्त गर्ने स्थितिहरू पनि यस्तो अवस्थामा बन्ने गर्दछ। व्यक्तिलाई कतै न कतै विदेशको योग पनि यस्तो अवस्थामा बनाइदिन्छ। करियरको सेटलमेन्ट व्यक्तिले विदेशमा गएर पनि यस्तो अवस्थामा सेटलमेन्ट हुन्छ। नर्सिङको क्षेत्रहरूतिर, कानुनी विभागहरूतिर व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्छ भने विभिन्न एउटा चाहिँ फेसन डिजाइनिङको क्षेत्रहरू, कार्यहरूतिर अथवा कलाकारिता क्षेत्रहरूतिर पनि यस्तो व्यक्तिले आर्टिस्टिक ट्यालेन्ट पनि यस्तो व्यक्तिको श्रेष्ठ हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। किनभने पञ्चम भाव पनि कलाको भाव हो। पञ्चम भावमा एक त तुला राशि हुनु, त्यसै व्यक्ति कलाकारितामा चाहिँ अब्बल हुने गर्दछ। मिथुन लग्न हुने बित्तिकै व्यक्ति एक प्रकारको कलाकार हुने गर्दछ, हैन। त्यसले गर्दा यस्तो अवस्थामा व्यक्तिको बुद्धि पनि कतै न कतै सात्विक एउटा सकारात्मक खालको बुद्धि रहने गर्दछ। एक त शुक्र ग्रहको राशि हुनु, शुक्र के हो, एउटा चाहिँ ब्राह्मण वर्णको चाहिँ ग्रह हो र कहाँ गएर बस्यो, बृहस्पतिको राशिमा गएर बस्यो, सत्वगुणी ग्रहको राशिमा गएर बस्यो। सोही कारणले गर्दा यस्तो अवस्थामा व्यक्तिलाई आफ्नो बुद्धिले साथ दिने स्थितिहरू चाहिँ बन्ने गर्दछ। बुद्धि भनेको पञ्चम भावबाट हेरिन्छ, मन भनेको चतुर्थ भावबाट हेर्ने गरिन्छ। अब कुरा गरौँ यदि बृहस्पति ग्रह, अब यो यहाँ बसेको उच्चको बृहस्पतिले व्यक्तिलाई चतुर्थ भावमा दृष्टि दिएर घरसँग सम्बन्धित अथवा मातासँग सम्बन्धित अथवा लग्जरी र कम्फर्ट पनि यस्तो व्यक्तिले जीवनमा प्राप्त गरिरहेको हुन्छ। अब कुरा गरौँ यदि शुक्र ग्रह चाहिँ एकादश भावमा गएर बसेको छ, मेष राशिमा गएर बसेको शुक्र ग्रह व्यक्ति अत्यन्त एउटा तीव्र कामुक पनि बन्ने गर्दछ। व्यक्ति अत्यन्त चाहिँ नि धन सम्पत्तिको कुराहरूमा पनि यस्तो व्यक्तिले धन सम्पत्तिहरू प्राप्त गर्छ। मेष राशि त्यसै पनि मेहनतको राशि हो र शुक्र ग्रह गएर बस्नु, आयको भावमा गएर बस्नु, यस्तो व्यक्तिलाई चाहिँ आफ्नो मित्रहरूको माध्यमबाट पनि आम्दानी प्राप्त हुने अथवा व्यक्तिलाई चाहिँ यस्तो व्यक्तिको दिमाग बुद्धि धेरै जस्तो चाहिँ नि कतिपय अवस्थामा साथी सर्कल अथवा सोसाइटीमा बढी चाहिँ केन्द्रित हुने गर्दछ। भन्नुको मतलब बुद्धिलाई कहाँ लगाउँछ भने व्यक्ति आफ्नो चाहिँ नि सर्कलमा यस्तो व्यक्तिले बढी चाहिँ नि जस्तो ठाउँमा उसले एउटा चाहिँ नि टिमहरू बनाउँछ, त्यो टिममा बढी इन्भल्भ हुने खालको, त्यहाँनिर आफ्नो इन्टेलिजेन्ट लगाउने खालको स्थितिहरू पनि बन्ने गर्दछ। धनको लागि श्रेष्ठ स्थिति बन्छ। विद्याको माध्यमबाट व्यक्तिले धन कमाउँछ, सन्तानको माध्यमबाट अथवा व्यक्तिले विभिन्न चाहिँ नि शिक्षाहरू अथवा प्रोडक्सनको कामहरूबाट पनि व्यक्तिले जीवनमा सफलता प्राप्त गर्ने स्थितिहरू हुन्छ भने व्यक्तिलाई दादा दिदीको माध्यमबाट अथवा चाहिँ नि सामाजिक क्रियाकलापहरूबाट पनि यस्तो व्यक्तिलाई साथीभाइको माध्यमबाट पनि जीवनमा यस्तो व्यक्तिलाई सफलताहरू प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिको चाहिँ नि समय अन्तरालमा समय बित्दै जाँदा व्यक्ति अझै बढी इन्टेलिजेन्ट हुँदै जाने, धनको पनि वृद्धि हुँदै जाने, हैन। उत्तरार्धमा, जीवनको उत्तरार्धमा यस्तो व्यक्तिलाई सफलताहरू प्राप्त हुँदै जाने स्थितिहरू पनि बन्ने गर्छ भने व्यक्तिलाई विदेशबाट इन्भेस्टमेन्टको माध्यमबाट पनि धन प्राप्ति हुने स्थिति पनि यस्तो अवस्थामा देख्न सकिन्छ। अब कुरा गरौँ शुक्र ग्रह यदि आफ्नै राशिमा द्वादश भावमा गएर बसेको छ, यस्तो अवस्थामा विदेशको लागि अत्यन्त राम्रो हुन्छ। व्यक्तिले खर्चको कुरामा पनि खर्चालु हुने गर्दछ, किन शुक्र ग्रह त्यसै पनि एउटा लग्जरी कम्फर्टको कारक ग्रह हो। भोग विलास अथवा इन्टरटेन गर्ने लाइफमा एक प्रकारको चाहिँ विलासी जीवन यस्तो व्यक्तिले बिताउने हुन्छ, किनभने शुक्रलाई द्वादश भावमा चाहिँ एक प्रकारको बलवान मान्ने गरिन्छ। यो चाहिँ नि आग्नेय दिशा मान्ने गरिन्छ। आग्नेय दिशामा चाहिँ नि शुक्र ग्रह बलवान पनि मान्ने गरिन्छ। साउथ इस्टमा शुक्र ग्रह चाहिँ अत्यन्त बलवान पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा व्यक्तिको खर्च पनि बलवान बनाउँछ र सुख पनि बलवान दिने गर्दछ। दान पुण्य अथवा व्यक्तिले चाहिँ नि विभिन्न मेडिटेसन ध्यानसँग सम्बन्धित क्षेत्रहरूमा पनि यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। विदेशको लागि पनि राम्रो, भोगविलासको लागि पनि राम्रो, म्यारिड लाइफको पनि राम्रो स्थिति मान्ने गरिन्छ, किनभने नैसर्गिक रूपमा पनि द्वादश भावमा कालपुरुषको कुण्डलीमा शुक्र ग्रह उच्चको मान्ने गरिन्छ।
समादरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामीले मिथुन लग्नको कुण्डलीमा शुक्र ग्रहले कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अत्यन्त सूक्ष्म र सटिक ढङ्गले अध्ययन गर्यौँ। आजको जानकारी हजुरहरूलाई मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला र कमेन्ट बक्समा चाहिँ हजुरहरूले राधे राधे भनेर पनि लेख्नुहोला। र हामी अर्को बसाइमा मिथुन लग्नको कुण्डलीमा शनि ग्रहले कुन भावमा गएर बस्दा व्यक्तिलाई कस्तो प्रकारको फल दिन्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।